नमस्कार। कहिले सोच्नु भएको छ, सफल बिजनेसहरू वा प्रोजेक्टहरू पछाडि आखिर हुन्छ के? के त्यो भाग्यले मात्रै हो? होइन, त्यो हो एउटा एकदमै शक्तिशाली प्लान। आज हामी त्यही सफलताको संरचना बनाउने, मतलब स्ट्रेटेजिक प्लानिङको 7वटा महत्त्वपूर्ण खुड्किलाहरूको बारेमा कुरा गर्नेछौँ। ल, प्रश्न नै यही हो, आफ्नो लक्ष्यसम्म पुग्ने बाटो, त्यो बाटो आखिर के हो त? हेर्नुहोस्, सफलता भनेको कुनै एक्सिडेन्ट होइन हे, यो त एउटा भर्याङ चढे जस्तै हो र त्यो भर्याङको हरेक खुड्किलो भनेको प्लानको एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो। ल आउनुहोस्, आज हामी त्यही भर्याङका खुड्किलाहरू एक एक गर्दै सँगै चढौँ। ल सुरु गरौँ हाम्रो यात्राको पहिलो खुड्किलोबाट। यो सुन्दा त एकदमै बेसिक लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, पुरै प्लानको जग नै यही हो। र त्यो पहिलो खुड्किलो हो लक्ष्य निर्धारण, मतलब सेटिङ अब्जेक्टिभ्स। सोच्नुहोस् न, कुनै यात्रामा निस्किन अघि कहाँ जाने भन्ने थाहा छैन भने कहाँ पुगिन्छ र, होइन त? त्यसैले प्लानको सबैभन्दा पहिलो काम भनेकै हामी ठ्याक्कै के अचिभ गर्न खोज्दैछौँ भनेर एकदमै क्लियर हुनु हो। तर एउटा बलियो गोल कस्तो हुन्छ त? यो मलाई यस्तो गर्न मन छ भन्ने जस्तो इच्छा मात्रै होइन, यो त एकदमै स्पष्ट, क्लियर हुनुपर्छ, मापन गर्न सकिने यानि मेजरेबल, अनि एउटा टाइम लिमिटमा बाँधिएको हुनुपर्छ। जस्तै सेल्स बढाउने भन्नु त यत्तिकै हावामा भने जस्तो भयो, तर 3 महिनाभित्रमा सेल्स 20%ले बढाउने हो, यो चाहिँ एउटा पावरफुल र काम गर्न सकिने गोल हो। ल, हाम्रो डेस्टिनेसन त फिक्स भयो, तर म्यापमा डेस्टिनेसन मात्र भएर त भएन नि, होइन र? हामी अहिले कहाँ छौँ त्यो पनि त थाहा हुनु पर्यो। अनि यही कुराले हामीलाई डोहोर्याउँछ दोस्रो खुड्किलोमा, र त्यो हो वर्तमान अवस्थाको विश्लेषण, मतलब एनालाइजिङ the current situation. आफ्नो यात्राको बाटो बनाउनुभन्दा पहिले हामी अहिले कहाँ उभिएका छौँ भनेर जान्नु एकदमै जरुरी छ। यसमा हामीसँग के के रिसोर्सेस छन्, के के प्रब्लमहरू छन् र कस्ता अपर्च्युनिटिजहरू छन् भन्ने कुराको एउटा, भनौँ न, एकदमै इमान्दार असेसमेन्ट गर्नुपर्छ। अनि यो एसेसमेन्ट गर्नको लागि स्वट एनालाइसिस एउटा गजबको टुल हो। यसले हाम्रो भित्री स्ट्रेन्थ मतलब बल र विकनेस मतलब कमजोरी के हो त्यो छुट्याउँछ, अनि बाहिरी अपर्च्युनिटी मतलब अवसर र थ्रेट मतलब चुनौती के छ त्यो पनि देखाइदिन्छ। यो एनालाइसिसले हामीलाई ल वास्तविकता यही हो भनेर देखाउँछ र अगाडि बढ्न तयार पार्छ। ल, कहाँ जाने हो थाहा भयो, कहाँ छौँ त्यो पनि थाहा भयो। अब आउँछ तेस्रो खुड्किलो। यहाँ चाहिँ हामी त्यहाँ पुग्नलाई कुन कुन बाटोहरू हुन सक्छन् भनेर खोज्छौँ। यो अलिकति क्रिएटिभ थिङ्किङको स्टेज हो। यसलाई भनिन्छ विकल्पहरूको विकास, डेभलपिङ अल्टरनेटिभ्स। एउटा कुरा याद राखौँ, चुचुरोमा पुग्ने बाटो कहिले पनि एउटा मात्र हुँदैन। त्यसैले यो स्टेजमा हामी आफ्नो गोल एचिभ गर्न सकिने जति पनि पोसिबल स्ट्र्याटेजीहरू छन् ती सबैको बारेमा ओपन माइन्डले सोच्छौँ। यहाँ हरेक पोसिबल बाटोको फाइदा के छ, बेफाइदा के छ, त्यो हेर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै सेल्स बढाउनलाई डिजिटल मार्केटिङ क्याम्पेन चलाउने कि वा नयाँ प्रोडक्टमा डिस्काउन्ट दिने, दुवैका आफआफ्नै प्रोज एन्ड कन्स छन्, होइन त? हो, हामीले कुन बाटो बेस्ट हो भनेर राम्रोसँग केलाउनुपर्छ। ल, अब हामीसँग धेरै बाटाहरू छन्। अब पालो आयो चौथो खुड्किलोको। यहाँ हामीले एउटा फाइनल डिसिजन लिनुपर्छ। अब एनालाइसिसलाई एक्सनमा बदल्ने बेला भयो। यो हो उत्तम विकल्पको चयन, सिलेक्टिङ the best option. अघि हामीले जति पनि अल्टरनेटिभहरू सोच्यौँ, अब ती मध्येबाट सबैभन्दा इफेक्टिभ र प्र्याक्टिकल बाटो कुन हो त्यो छान्नुपर्छ। एउटा कुरा के याद राख्नु पर्यो भने यही डिसिजनले हाम्रो पुरै यात्राको डाइरेक्सन सेट गर्नेछ। त्यसो भए बेस्ट अप्सन कसरी छान्ने त? हामीले त्यो स्ट्र्याटेजी रोज्नुपर्छ जसले सबैभन्दा कम कस्टमा सबैभन्दा धेरै इम्प्याक्ट दिन्छ, जो हामीसँग भएको रिसोर्सले गर्न सम्भव छ र जो हाम्रो ओभरअल गोलसँग मिल्छ। ल, हामीले सही बाटो पनि छानिसक्यौँ। अब त्यसलाई एउटा डिटेल्ड म्यापमा उतार्ने बेला भयो। यसका लागि लागौँ पाँचौँ खुड्किलोतिर। यो हो योजना निर्माण, फर्मुलेटिङ the plan. अब बल्ल हामी हाम्रो यात्राको लागि डिटेल्ड म्याप बनाउँछौँ। यो स्टेजमा हामीले छानेको स्ट्र्याटेजीलाई एउटा कङ्क्रिट एक्सन ओरिएन्टेड ब्लुप्रिन्टमा कन्भर्ट गरिन्छ। एउटा राम्रो प्लानले चारवटा की प्रश्नको जवाफ दिनुपर्छ। पहिलो, के के काम गर्ने, वाट। दोस्रो, त्यो काम कसले गर्ने, हु। तेस्रो, कहिलेसम्म गर्ने, वेन. र चौथो, कति बजेटमा गर्ने, how much. यति कुरा क्लियर भयो भने प्लान सफल हुने चान्स धेरै बढ्छ। ल, म्याप पनि तयार भयो, एक्सन प्लान पनि तयार भयो। अब पेपरवर्क सकियो।
अब रियल काम सुरु गर्ने बेला हो र यो हो हाम्रो छैटौँ खुड्किलो। यो हो योजनाको कार्यान्वयन, इम्प्लिमेन्टिङ the plan. सोच्ने, एनालाइसिस गर्ने टाइम अब सकियो। अब काम गर्ने, भर्याङ चढ्ने बेला हो। किनभने प्लान जतिसुकै ब्रिलियन्ट किन नहोस्, यदि त्यसलाई इम्प्लिमेन्टै गरिएन भने त त्यो कागजको खोस्टोभन्दा केही पनि होइन। इम्प्लिमेन्टेसन भनेको के हो त? सिधा छ। टिमलाई काम बाँड्ने, रिसोर्सहरूको ठिकसँग प्रयोग गर्ने, टाइमलाइन फलो गर्ने अनि काम फत्ते गर्ने। यही स्टेजमा हो प्लानले रियल सेप लिने र प्रोग्रेस देखिन थाल्ने। अनि अब हामी आइपुग्यौँ अन्तिम खुड्किलोमा। यो सातौँ खुड्किलो सायद सबैभन्दा इम्पोर्टेन्ट हो, किनकि यो एकचोटि मात्रै गर्ने होइन, यो त निरन्तर चलिरहन्छ। यसले हाम्रो यात्रा सधैँ राइट ट्र्याकमा छ कि छैन भनेर चेक गर्छ। यो हो निगरानी र मूल्याङ्कन, मोनिटरिङ एन्ड इभ्यालुएसन। एउटा कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन, प्लान भनेको ढुङ्गामा खोपेको अक्षर होइन, यो त एउटा लिभिङ म्याप जस्तै हो। त्यसैले हामीले आफ्नो प्रोग्रेसलाई लगातार हेरिरहनुपर्छ र यदि कन परेमा बाटो एडजस्ट गर्न पनि तयार हुनुपर्छ। मोनिटरिङमा के के पर्छ त? प्रोग्रेस रिपोर्टहरू चेक गर्ने, आएको रिजल्टलाई हाम्रो ओरिजिनल गोलसँग कम्पेयर गर्ने अनि यदि प्लान अनुसार काम भइरहेको छैन भने तुरुन्तै करेक्टिभ एक्सन लिने। यसले हामीलाई बाटो बाटो भड्किन दिँदैन। त्यसो भए अन्तमा भन्नुपर्दा स्ट्राटेजिक प्लानिङ भनेको साँच्चीकै एउटा भर्याङ हो। यसको हरेक खुड्किलो सही अर्डरमा पार गर्दै जाँदा हामी आफ्नो गोलको नजिक पुग्दै जान्छौँ। तर एउटा कुरा याद राख्नुहोस्, कुनै एउटा खुड्किलो मात्रै स्किप गर्नुभयो भने पनि पुरै यात्रा नै रिस्कमा पर्न सक्छ। त्यसैले यो पावरफुल फर्मुला सधैँ याद राखौँ। सही योजनाले सही दिशा देखाउँछ र सही दिशाले नै सही सफलता दिलाउँछ।